हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एउटा ऐतिहासिक बैठक, तेस्रो पूर्ण बैठक, केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। हामीले कार्तिक 12 गते बैठकको उद्घाटन गर्यौँ। 12 गतेको उद्घाटन कार्यक्रममा पार्टीका अध्यक्षले उद्घाटन मन्तव्य राख्नुभयो र त्यसपछि केही नेताहरूले त्यहाँ सम्बोधन पनि गर्नुभयो र त्यो बैठकमा उद्घाटनको दिन राजनीतिक प्रतिवेदन, केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत भयो र भोलिपल्ट अर्थात् 13 गते र 14 गते आज दुई दिनसम्म चाहिँ व्यापक रूपमा राजनीतिक प्रतिवेदनमाथि छलफल भयो। राजनीतिक प्रतिवेदनमा विभिन्न विषयहरू त्यहाँ चाहिँ राखिएको थियो, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, अहिलेको चाहिँ राजनीतिक परिस्थितिको बारेमा, जेएनजी विद्रोह र त्यसपछि सुरु भएको एउटा निर्वाचनको अभियानका सन्दर्भमा, अहिलेको सरकारले गरिरहेका गतिविधिहरूको सन्दर्भमा, यी तमाम विषयहरूमा चाहिँ हामीले व्यापक रूपमा छलफल गर्यौँ। सँगसँगै प्रतिवेदनमा अहिले वाम एकताको, कम्युनिस्ट पार्टीहरूको बिचको एकताको सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण विषय राखियो। यी तमाम विषयमा चाहिँ केन्द्रीय सदस्यहरू, नेताहरूसहित केन्द्रीय सदस्यहरू 151 जनाले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यसपटकको बैठकमा हामीले चाहिँ एउटा एकदम डेमोक्रेटिक एक्सर्साइज गरेका छौँ। बडा व्यवस्थित रूपमा सम्पूर्ण उपस्थित भएका केन्द्रीय सदस्यहरूले आफ्ना विचारहरू खुला खुलस्त रूपमा चाहिँ बैठकमा राख्न पाउने गरी हामीले चाहिँ यो एउटा चाहिँ पद्धति तय गरेका थियौँ। त्यसै अनुसार चाहिँ बोल्न चाहने सम्पूर्ण केन्द्रीय सदस्यहरूले चाहिँ आफ्ना विचारहरू राख्नुभयो र आज अन्तिममा पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले बैठकका निर्णयहरू र बैठकले पारित गरेका प्रस्तावहरू सहित यो बैठकलाई चाहिँ समापन गर्नुभएको छ। अब हामीले यो बैठकमा मूलतः धेरै छलफल भएको, व्यापक रूपमा छलफल भएको र बैठक बाहिर पनि आम चासोको रूपमा हेरिएको, राजनीतिक दलका नेता कार्यकर्ताहरूले, आम जनताले एउटा धेरै चासोका साथ हेरेको विषय भनेको वाम एकताको विषय हो, कम्युनिस्ट पार्टीहरूको बिचको एकताको विषय हो, एकीकरणको विषय हो। यो विषयमा हाम्रो पार्टीको यो बैठकले एउटा ठोस निर्णय गरेको छ, महत्त्वपूर्ण निर्णय गरेको छ कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूसँग पार्टी एकता गर्ने र त्यो एकताको सम्पूर्ण प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सचिवालयलाई त्यसको अधिकार दिएको छ, अधिकार प्रत्यायोजन गरेको छ। हामीले चाहिँ नीतिगत रूपमा पार्टी एकता गर्ने निर्णय गरेका छौँ र प्रक्रियागत रूपमा, प्राविधिक रूपमा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ सम्पूर्ण निर्णय गर्ने, प्रक्रिया अगाडि बढाउने लगायतका कामहरू सचिवालयले गर्नेछ। त्यसैले सचिवालयले यो अधिकार प्रत्यायोजन गरिएको छ। सबैको चासोको यो विषय हामीले यसरी सर्वसम्मतिले निर्णय गरेका छौँ। सर्वसम्मतिले पार्टी छलफल हुँदाखेरि, बहस हुँदाखेरि साथीहरूले चाहिँ आफ्ना मतहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नुभयो। कम्युनिस्ट पार्टीमा चाहिँ अथवा हाम्रो पार्टीमा चाहिँ यो लोकतान्त्रिक पद्धति छ, प्रक्रिया छ। हामीले चाहिँ जनवादी तरिकाले, स्वतन्त्र तरिकाले खुला खुलस्त रूपमा बहस गर्छौँ, छलफल गर्छौँ। अन्तिममा चाहिँ हामीले निर्णय गर्छौँ। निर्णय कि सर्वसम्मतिले हुन्छ, सर्वसम्मतिले नहुँदा बहुमत अल्पमतको आधारमा हुन्छ। यसपटक चाहिँ छलफल भयो, विभिन्न विचारहरू पनि बैठकमा आए, तर पनि अन्तिममा चाहिँ अध्यक्षले पार्टी एकताको जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव चाहिँ सर्वसम्मतिले निर्णय गरेको छ। सर्वसम्मतिका निर्णयहरूसहित यो बैठक कन्क्लुड भएको छ, यो बैठक सकिएको छ। बैठकले चाहिँ केही महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेको छ, जस्तो भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका सन्दर्भमा हामीले जेएनजी आन्दोलनमा शहीद भएका शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने र शहीदका परिवारप्रति चाहिँ समवेदना व्यक्त गर्ने, त्यस्तै गरी चाहिँ घाइतेहरूको चाहिँ एकदम भरपर्दो र निःशुल्क उपचारको माग गर्ने र त्यो आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता गराउनु पर्ने, भागेका कैदीबन्दीहरूलाई पुनः चाहिँ फिर्ता गरेर चाहिँ पक्राउ गरेर चाहिँ राख्नुपर्ने र शान्ति सुव्यवस्था कायम गर्नुपर्ने हामीले चाहिँ माग राखेका छौँ। त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालको धर्मपत्नी रवि चित्रकारज्यू जो चाहिँ 24 गते भदौ 24 गते उहाँकै घरमा लगाइएको आगोबाट जलेर अत्यन्त सिरियस घाइते हुनुहुन्छ। उहाँको चाहिँ अहिले इन्डियामा उपचार पनि भइरहेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। र यो आन्दोलनका क्रममा खास गरी भदौ 23 गतेको आन्दोलन चाहिँ जेएनजी आन्दोलन जो एउटा ऐतिहासिक आन्दोलन हो, जसले चाहिँ कुशासनका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा सुशासनको शङ्खघोष गरेको थियो। त्यो आन्दोलनले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाहीको माग गरेको थियो। त्यो आन्दोलनले चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जालहरूमाथि लगाइएको प्रतिबन्धको विरुद्धमा चाहिँ आवाज उठाएको थियो र वास्तवमा चाहिँ हरेक क्षेत्रमा रिफर्म हुनुपर्छ, रिस्ट्रक्चरिङ हुनुपर्छ, सुधार हुनुपर्छ, पुनर्संरचना हुनुपर्छ भन्ने जस्ता मागहरू हामीले त्यति बेला पनि समर्थन गरेका थियौँ। ती मागहरूप्रति हाम्रो अहिले पनि समर्थन छ र ती मागहरू संस्थागत गरिनुपर्छ र सम्बोधन गरिनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी एकदम प्रष्ट छ। तर 24 गते जो विध्वंस गरियो त्यो विध्वंसप्रति हामीले दुःख व्यक्त गरेका छौँ। 23 गते जो जेएनजी आन्दोलनका योद्धाहरूलाई हत्या गरियो क्रूरतापूर्वक, त्यसरी हत्या गर्ने हत्याराकारीहरू, दमनकारीहरूलाई कारवाही गर्ने कुरा र 24 गतेको विध्वंसमा संलग्न हुने विध्वंसकारीहरू दुवै थरीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ। यसपटक हामीले अर्को एउटा माग जो पहिलेदेखि भन्दै आएका थियौँ, हालसम्म राजकीय पदमा, राजकीय जिम्मेवारीमा, सार्वजनिक पदमा पुगेका हरेक व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ र सम्पत्ति छानबिनपछि भ्रष्टाचारीको रूपमा प्रमाणित भएका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यसका निम्ति उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन हुनुपर्छ भनेर पनि हामीले यसपटक एउटा विशेष प्रस्ताव पारित गरेका छौँ। त्यस्तै गरी रुस युक्रेन युद्ध अन्त्य हुनुपर्ने, त्यहाँ जो चाहिँ मारिएका व्यक्तिहरूका परिवारलाई चाहिँ राहत नेपालबाटै उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने, रुसी सेनामा काम गरिरहेका नेपाली नागरिकहरूलाई चाहिँ फिर्ता गराउनु पर्ने लगायतका विषयहरूसहित अर्को एउटा प्रस्ताव पास गरेका छौँ। र यता चाहिँ इजरायलमा जुन चाहिँ लर्न एन्ड अर्न जो चाहिँ कार्यक्रममा अध्ययनमा गएका विपिन जोशी धेरै लामो समय बेपत्ता अवस्थामा रहे र पछिल्लो अवस्थामा उनको मृत्यु भएको घोषणा भयो। अहिले उनको अन्तिम संस्कार पनि गरिसकेको छ। विपिन जोशीप्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उहाँको परिवारप्रति हामीले समवेदना व्यक्त गरेका छौँ। त्यस्तै गरी उहाँको परिवारका सदस्यहरूलाई रोजगारी अध्ययनमा समेत चाहिँ सरकारले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने विशेष प्रस्ताव पनि हामीले पारित गरेका छौँ। यस हिसाबले हामीले केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेका छौँ र सँगसँगै हाम्रा पार्टीका नेता, हाम्रा पार्टीका केन्द्रीय सदस्यहरूका आफन्तहरू जो चाहिँ यो बिचमा मृत्यु हुनुभएको छ उहाँहरूप्रति श्रद्धाञ्जली र परिवारजनप्रति समवेदना व्यक्त गर्ने गरी एउटा शोक प्रस्ताव पनि हामीले पारित गरेका छौँ। र यसरी चाहिँ यो बैठक एउटा पार्टी एकता सम्बन्धी विशेष निर्णय सहित अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्ताव सर्वसम्मतिले पारित गरेर बडा हार्दिकताका साथ सौहार्दपूर्ण वातावरणमा अत्यन्त लोकतान्त्रिक छलफलपछि एउटा निष्कर्षमा पुगेर सफलताका साथ उपलब्धिमूलक रूपमा यो बैठक सम्पन्न भएको छ।